धन्यवाद छ परमप्रभु, आज प्रभु लिड गर्नमा तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको सहायता प्रभु म माग्छु। प्रभु आज हाम्रो हृदय खोलेर परमेश्वर तपाईँलाई नै महिमा प्रशंसा। आजको सुरु आखिरी प्रभु तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रह चाहन्छु जिउँदो अनि जीवित येशू मसीहको नाममा, आमेन। आउनुहोस् अब हामी भजन क्रोसहरू गाउँदै भजन नम्बर 1 लाई मैले लिएर आएको छु। हालेलुया स्तुति महिमा भन्दै हामी गाएर परमेश्वरलाई महिमा दिन्छौँ।
हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो। क्रुसको बलिदानमा रगत बहाउनुभयो। हामीलाई हटाई शुद्ध गराई कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरूको सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जो पिताले एकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसमा उनी चढी, उता गरेर महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हालेलुया। परमेश्वरलाई महिमा भएको साँच्चै नै गीतको शब्दहरूले भने चाहिँ उहाँको सृष्टिलाई हामी, उहाँको अचम्मको कुराहरूलाई हामी सम्झिँदै परमेश्वरको नामलाई हामी उचाली नै रहनेछौँ। उहाँको नाउँ एकदमै महान छ। अब हामी वर्सिपको समयमा जानेछौँ। यो समय चाहिँ म पास्टर पिटरलाई दिन चाहन्छु।
हालेलुया। जय मसीह सबैजनालाई। आउनुहोस्, हामी परमेश्वरलाई आदर गर्दै हाम्रो पाउमा खडा हुनेछौँ। हामी यो जवानहरू अगाडि आउनुहोस्, मेरो घाँटी एकदम बसिरहेको छ। तपाईँहरूले मलाई भोकलमा सहायता गरिदिनुहोस्।
हुन्छ, यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन।
हुन्छ, हामी सबैजनालाई सबै कुरोहरूलाई बिर्सेर हाम्रो मनहरूलाई ख्रीष्टतर्फ हामी केन्द्रित गर्नेछौँ। उहाँले हाम्रो निम्ति गर्नुभएको उपकारहरूलाई सम्झिनेछौँ अनि धन्यवादी हृदयको साथ हामी उहाँलाई उचाल्नेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अनुग्रही, दयालु, जिउँदो र आपिलो परमेश्वर, हामीलाई माया गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, आज 2025 को पहिलो आइतबार हामी यतिका जमात एकसाथ एउटै चित्तको भएर तपाईँ परमेश्वरको आराधनामा जुट्दै गर्दा प्रभु, हामी तपाईँलाई यसघडी हाम्रो बिचमा बोलाउँदछौँ। प्रभु, तपाईँ बिनाको हाम्रो आराधनाको अर्थ छैन, तपाईँ बिनाको हाम्रो प्रशंसाको अर्थ छैन। यसकारण पवित्र आत्मा परमेश्वर, जसै हामी तपाईँलाई प्रशंसामा उचाल्दछौँ, भजन सङ्ग्रह 22 को 3 पदले भने अनुसार प्रभु, तपाईँ इजरायलहरूको प्रशंसामा प्रभु विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु, हाम्रो प्रशंसामा, आराधनामा हामी तपाईँलाई विराजित गराउँदछौँ। तपाईँ आउनुहोस् अनि हामीसँग प्रभु तपाईँ बोल्नुहोस् हामीसँग, तपाईँ ओ प्रभु महिमित हुनुभएको होस् प्रभु। हाम्रो जीवनबाटको साँचो आराधना प्रभु यस घडी हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँ उचालिनु भएको होस् प्रभु। धन्यवाद प्रभु, यो सम्पूर्ण समय तपाईँको हातमा राख्दछु। प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाउँमा, आमेन। हुन्छ, हामी परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य आओस् भन्दै हामी गाउनेछौँ ल। परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बीचमा, हाम्रो बीचमा। परमेश्वरको राज्यमा शान्ति आनन्द छ। परमेश्वरको राज्यमा शान्ति आनन्द छ। फेरि परमेश्वरको राज्यमा शान्ति आनन्द छ। परमेश्वरको राज्यमा शान्ति आनन्द छ। पराक्रम र महिमा उहाँलाई हो। पराक्रम र महिमा परमेश्वरलाई हो। परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बीचमा, हाम्रो बीचमा। परमेश्वरको राज्यमा शान्ति आनन्द छ। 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 पराक्रम र महिमा सबैले उहाँलाई हो। पराक्रम र महिमा परमेश्वरलाई हो। परमेश्वरको राज्य आओस्, परमेश्वरको राज्य नै, परमेश्वरको राज्य आओस् हाम्रो बीचमा, हाम्रो बीचमा। प्रशंसा गरौँ स्वर उचाली, प्रशंसा गरौँ, प्रशंसा दिने योग्य परमेश्वर सदा सदा हुनुहुन्छ। घुँडा टेकेर प्रभुमा उचालौँ, येशू मेरो राजा, येशू मेरो राजा, येशू मेरो राजा, आमेन। प्रशंसा गरौँ, प्रशंसा गरौँ, राजालाई स्वर उचाली प्रशंसा गरौँ। सबैले एकसाथ प्रशंसा गरौँ, प्रशंसा गरौँ, राजालाई स्वर उचाली प्रशंसा गरौँ। प्रशंसा दिने योग्य परमेश्वर सदा सदा हुनुहुन्छ। घुँडा टेकेर प्रभुमा उचालौँ, येशू मेरो राजा, येशू मेरो राजा, येशू मेरो राजा, आमेन। येशू मेरो राजा, येशू मेरो राजा, येशू मेरो राजा, आमेन। त्यो हामी यसरी उहाँको प्रशंसा गर्नेछौँ।
किनभने हामी साँच्चै नै येशू हाम्रो राजा हो भनेर हामी मान्दछौँ। उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। राजा हाम्रो जीवनको राजा भएपछि प्रिय हो, हामीले उहाँलाई सिंहासनमा बसाउन सक्नु पर्दछ। हाम्रो हृदयको सिंहासनहरूलाई यसगरी हामी क्लिन अप गरौँ अनि उहाँलाई त्यो बस्ने ठाउँ तयार पारौँ। इजरायल जस्तो हामी कहिले पनि हुँदैनौँ, जसले परमेश्वरलाई राजा हुनबाट उनी राजा हुन् भन्ने सत्यतालाई इन्कार गरेका छन्। आउनुहोस्, हामी सबैजना मिलेर मुख खोलेर प्रशंसा गर्नेछौँ। हालेलुया। येशू तपाईँ राजाका राजा, तपाईँ पवित्र जिउँदो परमेश्वर, हामी तपाईँलाई उच्च पार्दछौँ, तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ, किनभने तपाईँ ओ प्रभु सार्वभौम परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँको ठाउँ कसैले लिन सक्दैन। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई ओ प्रभु मानिसहरूलाई ओ प्रभु तपाईँलाई थुन्दै गर्दाखेरि तपाईँले ती मानिसहरूलाई क्षमा गर्नुभएको छ। अनि ती मानिसहरू प्रभु हामी पनि हौँ प्रभु, जसले तपाईँलाई क्रुससम्म ओ प्रभु हामीले पुर्याएका थियौँ, जसले तपाईँलाई ओ त्यो मृत्यु चाख्न, त्यो मृत्यु भोग्नलाई हामीले बाध्य तुल्याएका थियौँ। तपाईँ हाम्रै पापको लागि मर्नुभयो, तपाईँ हामीलाई जीवन दिनको लागि हाम्रो ठाउँ लिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ तपाईँले हाम्रो लागि सबै कुरो दिनुभएको छ। You gave your life to us, Lord. You became the sacrifice for us, Lord. Lord, we thank you. You became the ransom for us, Lord. तपाईँ हाम्रो निम्ति फिरौती बन्नुभयो। You became that ransom, Lord. You became that amount for us to free from the bondage of sin, Lord. Jesus, we come. प्रभु, हामी यसगरी तपाईँको सामु आउँदछौँ। हाम्रो हृदयको आराधना बाहेक तपाईँलाई दिन केही पनि छैन। हामी चाहन्छौँ प्रभु, तपाईँ हाम्रो जीवनको हरेक क्षेत्रमा बढ्नुहोस्। हामी आफैलाई तपाईँमा नम्र पारेर आउँदछौँ। हाम्रो जीवनको सबै आदर इज्जत हामी तपाईँलाई दिँदछौँ। हालेलुया। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन प्रभु, हामी तपाईँलाई हाम्रो हृदयबाटको यो आदर, महिमा यस घडी हामी तपाईँलाई दिँदछौँ। प्रभु, हामीसँग यो बाहेक दिनको लागि अरू योग्यको कुरो केही छैन। प्रभु, हाम्रो यो हृदयले तपाईँलाई हामी सुम्दछौँ। तपाईँले हाम्रो निम्ति गर्नुभएका ती सबै उपकारहरूको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हाम्रो जीवनबाट खोज्नुभएको त्यो आराधनाको उद्गारहरू प्रभु, हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई हामी दिँदछौँ। तपाईँ हाम्रो यो आराधनामा उचालिनु भएको होस्। तपाईँ सबैभन्दा माथि तपाईँ उचालिनुहोस्, किनभने तपाईँ हाम्रो सार्वभौम परमेश्वर हुनुहुन्छ। There is no one like you, Lord. Oh, परमेश्वर, everything you created, and it is created for you, Lord. And everything that we can see and we can know, we know that everything revolves around you, Lord. The whole universe that you created, Lord, it revolves in your power, Lord. Thank you, Jesus. तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब हुनुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले।
दिँदछौँ। हाम्रो जीवनबाटको सबै प्रभु यो आराधना हामी तपाईँलाई चढाउँदछौँ, किनभने तपाईँ परमेश्वरले यो बाहेक हाम्रो जीवनबाट अरू केही चाहनुहुन्न। तपाईँले हामीलाई बनाउनु भयो ताकि हामी तपाईँसँग सङ्गतिमा रहेर तपाईँकै आराधना गरोस् भनेर। अनि यो आराधना प्रभु हामी तपाईँलाई दिँदछौँ। हाम्रो प्रेम, हाम्रो तपाईँले गर्नुभएका ती उपकारहरूलाई सम्झिँदै प्रभु हामीले यो आराधनाको बलिदान तपाईँको सामु चढाएका छौँ। तपाईँ परमेश्वर, हामी कसरी गाउँछौँ, हामी कसरी बजाउँछौँ भन्दा पनि तपाईँ हाम्रो हृदयको कुरोलाई हेर्नुहुन्छ। हामी त्यस्तो बजाउन जान्नेवाला, गाउने जान्ने राम्रो स्वर भएका मानिसहरू छैनौँ प्रभु। प्रभु तपाईँको चरणमा हामी आएका छौँ। हाम्रो हृदयको उद्गारहरू प्रभु तपाईँमा प्रभु श्रद्धा, तपाईँलाई भक्ति गर्दै हामीले तपाईँलाई चढाएका छौँ। धन्यवाद प्रभु तपाईँको जिउँदो उपस्थितिको लागि हामीलाई सहायता गर्नुभयो प्रभु। धन्यवाद प्रभु, धन्यवाद। Thank you Jesus. सबै महिमा आदर इज्जत हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। And thank you so much everyone.